यो हाम्रो भाषालाई जोगाएर राख्ने भनेको नै प्राइमेरी शिक्षा हो। हामीले बुझ्यौँ भने हाम्रो यो प्राइमेरी एडुकेसन ठिक हुन्छ जस्तो लाग्छ। यो पनि एउटा रेभोल्युसनै हो। हेर्नु, जति पनि प्राइमेरी शिक्षक शिक्षिकालाई तपाईँहरूलाई एउटा ठुलो च्यालेन्ज हो यो। तपाईँहरू जति पनि प्राइमेरी एडुकेसन पढाउनु हुँदैछ, तपाईँहरूको लागि आजको दिनमा ठुलो च्यालेन्ज छ। अब यसलाई प्राइमेरी स्कुल एडुकेसनलाई परिवर्तन गर्नु तपाईँहरूले मात्रै सक्छ। हामी त पछाडिबाट ठेलिदिने व्यक्ति मात्रै हो, तपाईँहरूलाई जोस दिने, हौसला दिने त्यो व्यक्ति मात्रै हो। तर तपाईँहरूलाई ठुलो जिम्मेवारीसँग तपाईँहरूले यो काम अगाडि च्यालेन्जको रूपमा लिएर जानुहुन्छ भन्ने मलाई धेरै ठुलो आशा लागेको छ। यही प्राइमेरी एडुकेसनले मात्रै हाम्रो भाषा बचाउँछ। नभए भाषा पनि हराएर जान्छ एक दिन गएर। यही प्राइमेरी एडुकेसनले मात्रै भाषा बाँच्छ। हेर्नुहोस्, अहिले सबै यहाँ हलमा राम्रोसँगले अ आ क ख छिटो स्पिड भन भने फड्काल्नु थाल्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुगिसक्यो। अनि हामी भाषाको घमण्ड गर्छौँ, हामी जातिको घमण्ड गर्छौँ, आफ्नै भाषा त भुलेर गयौँ। राम्रोसँगले नेपाली लेख्नु भुलिसक्यौँ हामीले। र जुन जन्मिँदै गरेको हाम्रो यो भाषा जातिमा यति बेला राजनीतिक भयो, राजनीतिले नै भाषा र जाति डुबाएर गयो। किन भोटको बजारमा प्रयोग गर्यो त हाम्रो भाषा र जातिलाई चाहिँ। अनि भाषा पनि बिस्तारो भएर भाषा दिवसको दिनमा मनाउँछ, त्यहाँदेखि लिप्त भन्छ। भाषा भन्ने कुरा यो प्राइमेरीमै हामीले बचाउनु सक्यो भने बाँच्छ, नभए सबै नै इङ्ग्लिस मिडियम भइसक्यो स्कुलहरू। त्यो एउटा हाम्रोमा दिमागमा त्यो एउटा पर्सेप्सन भन्छ नि, त्यस्तो एउटा इस्टाब्लिस भइसक्यो नि। अन्त जुन जन्मिँदै गर्दा हामीले मतलब जन्मेर फर्स्ट हामी निक्लेको शब्द आमा भन्ने हाम्रो एउटा भाषा, त्यो पनि हराउँछ एक दिन गएर हेर्नुहोस्। र यो बचाउने, यो हाम्रो भाषालाई जोगाएर राख्ने भनेको नै प्राइमेरी शिक्षा हो। यो चाहिँ हामीले आफ्नो जिम्मेवारी, जातिको लागि एउटा जिम्मेवारी, आफ्नो आउने भावी पिँढीको लागि जिम्मेवारी सम्झेर चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, प्राथमिक पाठशालाको शिक्षक शिक्षिकागणले अलिकति यसलाई सिरियसली दिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई गाह्रो थियो हिजोको दिनमा, मलाई पनि थाहा छ, नानीहरू हालिदिँदैन, स्कुल खोज्नुपर्छ, गाउँमा गएर खोजिदिनुपर्छ, अलिकति जिब्रो लाग्ने भएपछि फेरि अर्को स्कुलमा हालिदिन्छ। तपाईँहरूलाई त्यो नानी बेबी केयर स्कुल जस्तो भइसक्यो, त्यहाँ प्राइमेरी स्कुलहरू त्यस्तो भइसक्यो। हेर्नुहोस्, र यो पर्सेप्सन हो। हेर्नुहोस्, मान्छेको दिमागमा प्राइमेरी गभर्मेन्टको प्राइमेरी स्कुल सबै कुरो स्कुलको ड्रेस दिइरहेको छ, खानापिना दिइरहेको छ, खातापिना दिइरहेको छ, गभर्मेन्टले त दिइरहेको छ नि त। तर त्यसलाई हामीले प्रेजेन्टेसन गर्नुमा हाम्रोमा कमजोरी हो कि आज देखावटको दुनियाँले अलिकति हाइलाइट गर्नुपर्छ कि के हो, त्यो सबै हामीले सोचेर काम गर्नुपर्छ। यो हेर्नुहोस्, पर्सेप्सन हो। पर्सेप्सन हाम्रो समाजमा हाम्रो गभर्मेन्टको प्राइमेरी स्कुलमा पढाइ राम्रो हुँदैन भन्ने एउटा पर्सेप्सन गएको छ। त्यो पर्सेप्सन तपाईँहरूको टिचरको पनि छ, किन तपाईँहरू आफ्नो नानीहरू पनि त्यहाँ हाल्दैन। तर कुनै प्राइमेरी स्कुलको टिचरले पनि आफ्नो नानी त्यहाँ हालेको देख्दिनँ म, गभर्मेन्ट हाई स्कुलको टिचरले पनि आफ्नो नानीहरू हालेको देख्दिनँ। अहिले हाम्रो भाइले प्रयास गरेर आफ्नो स्कुलबाट पनि निकालेर आफ्नो स्कुलमा हाल्ने एउटा उसले अभियान सुरु गरेपछि पनि म तिमीलाई धन्यवाद दिन चाहन्छु। र यो पर्सेप्सन हेर्नुहोस्, पर्सेप्सनलाई जित्नु चाहिँ प्रयास हो। भनेपछि यो वैचारिक लडाइँ हो। यो प्राइमेरी स्कुल प्राइमेरी वैचारिक लडाइँ हो। र यो वैचारिक लडाइँमा हामी सबै मिलेर लड्यौँ भने 5 वर्षको दिनमा तपाईँहरूको स्कुलमा भनेको जस्तो स्टुडेन्ट हुन्छ र प्यारेन्ट्सहरूलाई पनि कन्फिडेन्स हुन्छ, सबै कुरो हुन्छ। हेर्नुहोस्, तर यो वैचारिक लडाइँमा डेडिकेसन चाहिँ भयङ्कर चाहिन्छ। हाम्रो जातिलाई यहीँबाट बाँच्छ, हाम्रो भाषा यहीँबाट बाँच्छ, यो प्राइमेरी सेक्सनबाटै बाँच्छ। र यो जाति बचाउने, भाषा बचाउने हात तपाईँहरूको हातमा छ। र आउँदो दिनमा हामी सबै मिलेर हामी अगाडि गऱ्यौँ भने हाम्रो प्राइमेरी शिक्षाको धेरै अगाडि बढ्छ। तर प्राइमेरी एडुकेसन नै कल्याप्स भयो भने त्यहाँबाट हाई स्कुल पनि कल्याप्स हुन्छ। त्यहाँदेखि डाइनोसरको कथा जस्तो हुन्छ हेर्नु एक दिन गएर हाम्रो भाषा। र भाषा जाति बचाउनु तपाईँ र हाम्रो हातमा छ र यो अभियानमा सबै मिलेर लागिदिने अनुरोध गर्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु।